नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षमा डाक्टर बाबुराम भट्टराई निर्वाचित हुनुभएको छ। बिहिबार सम्पन्न पार्टीको प्रथम अधिवेशनबाट प्रतिस्पर्धी नेत्रप्रसाद चापागाईलाई भारी मतान्तरले पराजित गर्दै भट्टराई अध्यक्षमा निर्वाचित हुनुभएको हो। निर्वाचन समितिका अनुसार भट्टराईले 761 मत प्राप्त गर्दा चापागाईले 73 मत मात्रै ल्याउनु भएको छ। गत माघ 29 गते मतदान भएकोमा बिहिबार मत परिणाम आएको हो। महाधिवेशनमा 1324 जना प्रतिनिधि सहभागी रहेकोमा जम्मा 826 मत मात्र खसेको थियो। उपाध्यक्षमा ईश्वर रिजाल, टेकबहादुर बाठामगर र उमेश शाह निर्वाचित हुनुभएको छ। साथै उपाध्यक्षमा मानुषी भट्टराई र दुर्गा सोप निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसैगरी महासचिवमा सोनाम सिंह स्याङताङ, सचिवमा आशा कुमारी तामाङ, लक्ष्मी कार्की सन्देश, भरत दाहाल निर्वाचित हुनुभएको छ। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारी र सदस्यहरूले शपथ ग्रहण समेत गर्नुभएको छ।
महत्त्वपूर्ण घडीमा
यस महत्त्वपूर्ण घडीमा
महान शहीदहरूलाई सम्झँदै
महान शहीदहरूलाई सम्झँदै
पार्टीको झन्डा सामु
पार्टीको झन्डा सामु
उभिएर निम्न प्रतिज्ञा गर्न चाहन्छु।
उभिएर निम्न प्रतिज्ञा गर्दछु।
म समुन्नत समाजवादलाई
म समुन्नत समाजवादलाई
पार्टीको मार्गदर्शक सिद्धान्तको
पार्टीको मार्गदर्शक सिद्धान्तको
रूपमा आत्मसात गर्नेछु।
रूपमा आत्मसात गर्नेछु।
म देश,
म देश,
जनता र पार्टीप्रति वफादार रही
जनता र पार्टीप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक कसैमाथि पक्षपाती नगरी
सत्यनिष्ठापूर्वक कसैमाथि पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ काम गर्नेछु।
इमान्दारीका साथ काम गर्नेछु।
म पार्टी विधान नीति
म पार्टी विधान नीति
कार्यक्रमको सदैव पालना र अनुसरण गर्नेछु।
कार्यक्रमको सदैव पालना र अनुसरण गर्नेछु।
म निजी वा व्यक्तिगत स्वार्थमाथि उठेर
म निजी वा व्यक्तिगत स्वार्थबाट माथि उठेर
स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु।
स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु।
म देशमा विद्यमान सबै खाले शोषण,
म देशमा विद्यमान सबै खाले शोषण,
उत्पीडन र विभेदको अन्त्य र न्याय,
उत्पीडन र विभेदको अन्त्य र न्याय,
समानता र स्वतन्त्रका लागि लडिरहनेछु।
समानता र स्वतन्त्रताका लागि लडिरहनेछु।
नेपाल समाजवादी पार्टी नयाँ शक्ति जिन्दाबाद, जिन्दाबाद।
नेपाल समाजवादी पार्टी नयाँ शक्ति जिन्दाबाद, जिन्दाबाद।
आदरणीय शहीदहरू अमर रहून्, अमर रहून्।
आदरणीय शहीदहरू अमर रहून्, अमर रहून्।
नेपाली काङ्ग्रेसले विभिन्न भातृ संगठनहरुको अधिवेशन तोकिएकै समयमा गर्ने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पदाधिकारी र विभिन्न भातृ संगठनहरू बीचको छलफलपछि सबै भातृ संगठनहरूको अधिवेशन चैत महिनामै गर्ने निर्णय गरेको हो। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले केही चुनौती भए पनि तोकिएकै समयमा अधिवेशन सम्पन्न गर्ने निर्णय भएको बताउनु भएको छ। उहाँले भातृ संस्थाका निर्देशन समिति र प्रमुखहरूसँग अधिवेशनका तयारीका बारेमा छलफल भएको पनि बताउनु भएको छ। तोकिएकै समयमा अधिवेशन सम्पन्न गर्न पार्टीले गर्नुपर्ने सहयोग बारेमा सुझाव पनि लिएको प्रवक्ता महतले बताउनुभयो। प्रवक्ता डाक्टर महतले नेतृत्व तहबाट अधिवेशन म्याद नथपिने निर्णय भएको बताउनु भएको छ।
यो सिनियर साथीहरूलाई राखेर निर्देशक समिति पनि बनाएको छ र सम्बन्धित भातृ सङ्गठनका प्रमुखहरूलाई पनि बोलाएर यो अधिवेशन जुन चैत्रसम्म सबै भातृ सङ्गठनहरू सम्पन्न गर्ने भनेर पार्टीले निर्णय गरेको थियो, त्यस सम्बन्धमा सम्बन्धित भातृ संस्था हेर्ने निर्देशक समिति र भातृ संस्था प्रमुखहरूसँग के कस्तो प्रगति छ, त्यो प्रगतिको बारेमा यहाँ समग्र नेतृत्व समक्ष प्रस्तुत पनि गर्ने र कसरी चाहिँ पार्टीले त्यसमा मद्दत गर्न सक्छ त्यस सम्बन्धमा पनि उहाँहरूको सुझाव र परामर्श लिने त्यसको लागि हो। र यो समयमा अधिवेशन सम्पन्न गर्ने र अब समय बढ्न सक्दैन, त्यसैभित्र चाहिँ अधिवेशन गर्नको लागि पार्टीले के गर्नुपर्छ भन्ने कुरामा छलफल केन्द्रित भयो, तिनै कुरामा। अब सबैले आफ्नो केही चुनौतीहरू पनि प्रस्तुत गर्नुभयो र अधिवेशन गर्ने प्रतिबद्धता नै धेरैले जनाउनु भएको छ। त्यसमा पार्टीको संरचनाको पुरा सहयोग हामीलाई चाहियो भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। म्याद थप्ने कुरो छैन, म्याद थपिँदैन नि भन्ने कुरो चाहिँ नेतृत्व तहबाट पनि त्यही कुरा आएको छ।